बसाउनुहुन्छ होला, थाहा नहुने त, नत्र भए त यो कलको पानी त उमाल्ने बित्तिकै रातो पो हुन्छ त।
तर तल बढेने काकीहरूको त कता हाम्रोमा हुँदैन नि, बढेने काकीहरूको त चिया चेहरामा लाउनु हुँदैन। एउटै गौरा पनि तर त्यस्तो हुँदो रहेछ पानी।
भोलि छ नि त। यो बोक्रा पनि साह्रै सुकेको हो जस्तो छ नि। धन्यवाद। अब धन्य धन्य छोरीको काम सिकिन आँटेँ होला त्यस्तै। उठा रे उठा। के झरेको? थर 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 कुकरको रबर पनि बिजी गएर बिजी गएर
एउटा उयो गरेर अस्ति झरेको थिएन, अनि ठ्याक्क ठ्याक्क काटिदिने अनि तानिदिने हो। ठङ ठङ गरेर सर्टै काटेँ, झट्ट झारेँ।
त्यो रुखको चाहिँ अलिअलि अलिक चिसो हुँदैन कि भुइँ बोक्दा बोक्नु सकिँदैन।
अँ, त्यही त हो नि त, त्यही मैले हेरेको त्यही हो।
ए तुसा, ए तुसा कति दुल्छ?
त्यो बाँस एउटा त्यहीँ काटेँ, म काटिहाल्छु जाँटो जाँदा जाँदै।
ए तुसा, नक्कली नक्कलीलाई बोक्दा चाहिँ खुसी हुने रे। औँला पो देखाउँदैछ त। उसकै नङले नाकमा कोरेछ नि त नि। तेरो नि।
किन?
तँलाई नपाल्नु जस्तो। कुकुरलाई भनेको नि, अन्डा खाइदिए जस्तो छ।
अन्डा?
तिन चार हल्ला हाम्रो माछा त सुकेछ नि हो सब। भने के भएको हौ आज? कुकरमा सिटी नलागेको हो? आज त तल्लोपट्टि पो ठुलो जाँदो रहेछ। खासमा मेन चुल्हा गएन रहेछ, तल्लोपट्टि नै आधी नै गएछ आज। तल्लोपट्टि खालि किन? हुन्छ ल।
भन्नुहोस्। को के को भोट माग्नु थाल्यो?
खोइ झन्डा बोकेर हिँड्दैछ नि त। मलाई पिलास दिनु त। पानी पो आउने जस्तो। मजाले भात त बसाएपछि नाबुले।
म त अब बेलुका फेरि नुहाउनु पऱ्यो
यत्रो पैसाको बिट्टै बिट्टा पो कसले दिएर पुरा गन्दै 10वटा 12वटा बुङ गर्दै अछ्यान मुनि लुकाउँदै थियो। के देखेको त्यस्तो सपना? अनि मलाई पो 500 रुपियाँ ल पैसा मागेको मागेकै गर्छ भन्दै 500 रुपियाँको नोट दिँदै थियो। मलाई चाहिँ रिस उठिरहेको अरे होइन। अनि मैले चाहिँ पैसा लिइनँ, यसो गरेर पुरा दिँदै थियो, लिनु चाहिँ दिइनँ। भोट आयो अब।
बसको खोइ कता कता लाने भोट हाल्ने। तलै झारेको।
लहरा नचुट्टिने गरी झार्नु पर्यो।
अस्ति उमाल गर्नुहोस् न, यसमा पनि दिनु पर्छ।
म त काइँलीले दिएको थियो र।
मान्छे सुनिल अङ्कलले ल्याइदिएको हेर्नु न अघिल्लो।
कहिले खाइसक्नुहुन्थ्यो?
तिनवटा ल्याइदिएको, खाने भने एउटा लानु।
भयो।
त्यो दाजुले मासु पनि राम्रो दिन्छ नि।
आधी किलो अरे 200 रुपियाँकोमा आधी हड्डी।
अब नल्याएको हो क्या, त्यो खुन थिएन अनि।
आयो।
पिचु त रुँदैछ जानु।
किन रुँदैछ?
के भएर पछि रोको?
सलोमीलाई बोक्दाखेरि फेरि रुयो होइन। अनि त्यहाँदेखि नाबुले उसको खेलाउ पिचुले
किन हर्लिँदैन नि?
भन्दै रुँदैछ।
यो नाबुले पुरा उसको बहिनीलाई हेप्छ होला, चिङ्ग्रा नदी भएकै छ नि।
ओइ।
कता?
कहाँ पाएँ भन्दामा लागेको लागेको थियो, लागेको लागेको। नझरे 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 नझरे। हो, तातो हो।
पानी सकिँदैन होला भरे, बेलुका पनि खान्छन् होला त्यो। मान्छे फेर्ने पनि बेलुका पनि आउँछ र। कपडा।
खुवाउँछ त्यही हो। खाऊ न, दाल कस्तो छ। भातको माम्री परेछ, नखाने नखानेलाई परेछ हौ। माम्री माम्री छ मसँग।
1, 2, 3, 4। एउटा घन्टा तयार
पुग्यो हौ।
है।
होइन, पुग्यो अफर न। पहिलो नम्बरमा कान्छीको।
बसी बसी हालिदिनु। अस्ति आमा भयो कति पेट दुखेको।
अनि यही मात्र मात्रै ग्रेभीसँग मात्रै खानु होला नि, दालसँग पनि खानु पर्छ।
ब्रेड दाल थियो है।
दिदी, मम्मीको लम्बु यो।
हो गया पकाना। Thank you very much. भात यत्रो खानुपर्छ। त्यो अमिलोको दालमा खान्छु। जनालाई भनेको। देख्नु त अमिलो खान अमिलो भयो। आएको अन्त त रुँदैछ तर दुध पाएन।
फेरि तेल हाल्नु भयो नि त मम्मीले।
दाल हालेर खाऊ न भन्छु।
यसमा अलिकति चाख्नुपर्छ। कलेजो।
दाल खानु त त्यही भएर त मन नबसेको दाल अमिलो दिएको त। कालीले पनि त्यसमा मात्र खायो, दाल रोटी खायो।
ओइ, धन्नै झरेन नि त। होइन, सुँगुरहरू के भएको? चारो कति मागेको अघि बिहानै दिएको त।
कुखुराहरूलाई पनि भोक लागेको के हो कुखुराहरू।